सम्पूर्ण श्रद्धालु भक्तजनप्रति हार्दिक स्वागत गर्न चाहन्छु। म अमृत शरण देवाचार्य। आउनुहोस्, सदा जसै आज पनि हामीले श्री स्वस्थानी व्रत कथाको चतुर्थौं अध्याय अर्थात् चारौं दिवसको कथा हजुरलाई श्रवण गराउनेछौँ। सबैभन्दा पहिला हजुरले आफूले स्थापना गरेको दीप कलश गणेश स्थापना गरेर स्वस्थानी पुस्तक राख्नुभएको ठाउँमा हजुर आसन ग्रहण गर्नुभएको छ, अर्थात् बस्नुभएको छ, हामीलाई थाहा छ। अब पुष्प हजुरले लिएको नयाँ आज टिपेको फुलहरू सधैँभरि हामीले महिना दिनसम्म चढाएको फुलहरूलाई जम्मा गर्नेछौँ। अन्तिम दिन लगेर नदीमा सेलाउनेछौँ। त्यो तपाईहरूलाई थाहै छ। सधैँभरि प्रत्येक वर्ष हजुरले व्रत गर्नुहुन्छ होला। आउनुहोस्, आजको कथा प्रारम्भ गरौँ मङ्गलाचरणबाट। पुष्प हातमा लिएर सबैले नमस्कार गर्नुहोला है त। ल, ॐ गजाननं भूतगणाधिसेवितं कपित्थजम्बुफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वजः मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति देव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरसुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वतीं व्यासां ततो जयमुदीरयेत्। ल पुष्प चढाइदिनु। त्यो हातको पवित्र चाहिँ चढाउने होइन है, पवित्र हातमै राख्नु। हरेक दिन स्वस्थानी व्रत कथा श्रवण गर्नुभन्दा अगाडि कर्मपात्र जौतिलमा चोबिएको पवित्र औँलामा लगाएर यो साइली औँलामा कहाँ लगाउने भन्दा यो आँठो हेर्नुहोस् त, यो तल पनि होइन है, यो र यसको बिचमा, यो र यसको बिचमा लगाएर पुष्प ल्याएर नमस्कार गरेको हो। पुष्पलाई चढाउँ, पवित्र त्यहीँ राखौँ, पवित्रलाई अन्तिममा कायन बाचा भन्ने बेलामा चढाउने है त। हवस्, अब चतुर्थ अध्यायमा हामी प्रारम्भ गर्नेछौँ। पुस्तक ढोग्नुहोस्। पुस्तक ढोगेर सक्नुहुन्छ आफूले पनि सँगसँगै मैले पढेको, मैले कथा प्रवचनात्मक रूपमा स्वस्थानी व्रत कथा पढेको हजुरले सुन्दै हेर्दै लाइन हेर्दै हेर्दै जान पनि सक्नुहुन्छ, होइन भने सँगसँगै पढ्न पनि सक्नुहुन्छ। हजुरले पढ्न जान्नु हुँदैन, अर्थात् यिनी अक्षरहरूमा हजुर अलिकति विक्षिप्त हुनुहुन्छ भने चाहिँ सुन्न चाहिँ सक्नुहुन्छ है। पाना फर्काएर चतुर्थ अध्यायको कथा सुन्नुहोला। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यस पछाडि कन्यादान लिने दिन आयो। महादेव आउनुहोला भन्ने विचार गर्दै विष्णु दक्षको घरमा पुग्नुभयो। अर्थात् अत्यन्तै आज मैले विष्णु नारायणसँग मेरी छोरी सतीको विवाह गरिदिन्छु भनेर लाग्नुभएको दक्ष प्रजापति धेरै खुसी भएका। जति खुसी भए तापनि उनलाई मनको विचार थाहा छैन। विष्णुले यसरी छल गरेर महादेवलाई आफ्नै छोरी अन्याय दिँदैछन् भन्ने उनलाई थाहै छैन। विष्णु दक्षको घरमा पुग्नुभयो। उनले सम्पूर्ण सामग्री तयारी गरेर अत्यन्तै विधि विधानहरू सबै तयारी गरेर अब बेहुलालाई पर्सिनुपर्छ, बेहुला जन्तीहरू आउँछन् भन्ने तरिकाले। उता देव महादेव भने के गर्नुभयो त भन्दा दक्षको घर जान बिर्सेर विष भाङ धतुरो खाएर अचेत जस्तै भएर ढलिरहनु भएको थियो। अनि विष्णुले अझसम्म महादेव आउनु भएन भनेर यज्ञमा बसेका छन्, विवाहको सम्पूर्ण कर्महरू गर्दै गर्दै गएका छन्। कन्यादानको बेला आइसक्यो। अहो, अब त महादेवलाई विवाह गरिदेऊ ल भनेको थिएँ मैले, लौ महादेव त अझै पनि आएका छैनन् भनेर मनभित्र अत्यन्तै कौतूहलता, अत्यन्तै चिन्ता जाग्न थाल्यो विष्णुलाई, नारायणलाई है। अब आफ्नो आत्मा थाप्नु भने महादेवलाई हुँदैन, अब अरू के गरौँ?
व्याकुल हुन लागे र उता महादेवले के गर्नुभयो त भन्दा अहो भाङ धतुरो खाएर सुतिरहनु भएको एक्कासी जानुभयो, जससँग हुनुभयो अचम्म, ओहो मलाई त उता विष्णुले बोलाएका थिए भन्ने थाहा पाउनुभयो। किनकि माया मोह चाहना भावना र तपाईँको रतिक्रीडाप्रति आसक्त भइएन भने चाहिँ यिनी कुरा मतलबै हुँदैनन् चटक्कै। आज विवाह गर्नु छ कि फलानु यसो छ उसो छ भन्ने सोच्दै सोचिँदैन, आफू आफ्नै भुलमा मस्त भइन्छ। एक्कासी झसङ्ग सम्झेर ओहो कन्यादान लिने दिन आजै हो, उताबाट दिने मैले लिने आजै हो भनेर विष्णु पुगिसकेका होलान् भनेर हतार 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 सम्झेर तत्काल अत्यन्तै वृद्ध सन्यासीको रूप धारण गरेर दक्षको घरमा पुगेर भिक्षा माग्न थाल्नुभयो। भवती भवताम भिक्षाम देही भन्न थाल्नुभयो। कसले भन्दा महादेवले सन्यासीको रूप धारण गरेर। त्यस कारणले सन्यासी भिक्षु कहिले पनि भगवानका अंश बनेर आएका हुन्छन् भनेर बुझ्नुहोस्। घर माग्ने मान्छेले त्यत्तिकै कहाँ माग्छ र त नि, केही नपुगेर त्यत्तिकै मान्छे माग्न त त्यत्तिकै आउँदैन नि। आफ्ना कुनै पनि सबै तपाईँको विकल्प सकियो भने बल्ल भिक्षा माग्न आउँछ। त्यसरी बुझौँ, भिक्षुलाई त्यस कारणले दान दिनुपर्छ भन्ने पनि बुझौँ है। भिक्षा माग्नको लागि महादेव सन्यासी रूप धारण गरेर पुग्नुभयो। अनि हे विष्णु, म धेरै परबाट आइरहेको छु, भोक लागिरहेको छ, पहिले मलाई भिक्षा नदिकन कन्यादान गरे लिने दिने दुवैलाई मैले श्राप दिनेछु भनेर भन्नुभयो। सन्यासी रूप महादेवको यस्तो वचन सुनेर विष्णु भन्नुहुन्छ, हे भिक्षु, लग्नको समय बित्न लाग्यो, कन्यादान भइसके पछाडि भिक्षा दिएर सन्तुष्ट गरौँला, अहिले म बसेको ठाउँमा आएर बस, यहीँ छेउमा आएर बस भन्नुभयो। पहिले जसरी सिकाउनु भएको थियो त्यसै गरेर छेउमा राख्नुभयो। छेउमा राखिसकेर छेउमा बस भन्नुभयो। आफू बसेकै सिंहासनको छेउमा अर्थात् भिक्षुलाई पनि बसाउनुभयो। महादेव कस्तो समयमा पुग्नुभयो भने बिरणीले सुनको कमण्डलुले धारा दिएर दक्ष प्रजापतिले सतीदेवीको हात समाति विष्णुको हातमा सुम्पन लागेको यस्तो समयमा टक्रक्क महादेव पुग्नु भएको थियो। विष्णुले आफ्नो मायाले ढाकेर दक्ष दम्पतिको आँखा छलेर सतीदेवीको हात सन्यासी रूप महादेवको हातमा पारिदिनु भयो। अर्थात् त्यसलाई महासङ्कल्प भनिन्छ, ठुलो सङ्कल्प। त्यसमा त्यो देखेर दक्षले अत्यन्तै दुखी भएर विष्णुको मुखमा हेरी, तिमी त भारी कपटी रहेछौ, तिम्रो विश्वासमा पर्दा आज मेरी पुत्री सतीदेवी यो अवस्थामा पर्न गई। दक्षको यस्ता कुरा सुनेर पनि सुन्या नसुने गरी केही उत्तर नदिई सन्यासी रूप महादेवसित जान्छु भनेर वैकुण्ठतर्फ गए। त्यसपछि दक्षले छोरीतर्फ हेरेर, हे सती, पापिष्ट विष्णुको छलमा परेर यो वृद्ध सन्यासी स्वामी पाए पनि चिन्ता गर्नु पर्दैन नानी। हे छोरी, चिन्ता नलिनु है, दुःख नमान्नु है, नरुनु है, तिमीलाई केही परेपछि हामी माइती छौँ, तिमीलाई दुःख परे खान नपुगे हामीलाई भन्नु, तिमीलाई कष्ट भयो भने हामीलाई भन्नु, ए छोरी आपत पर्यो भने यहीँ माइतीमा आएर बस्नु, हामी सधैँको लागि बाबा आमा तिम्रै हौँ, सँगै छौँ भन्ने भन्नुभयो। अहिले उसैसित जाऊ, किनकि अब कर्म पनि गर्नु परिरहेछ, फेरि अब हाम्रो इज्जतको सवाल पनि छ, कुल खानदानको सवाल पनि छ, त्यसैले अहिले जाऊ तिमी भन्नुभयो। अनि सबै बहिनीहरूले देवता स्वामी पाएको सम्झेर धन्य धन्य प्रभु, म त धिक्कार रहेछु, यस्तो बुढो अत्यन्तै जोगी सन्यासी मेरो पति पर्नुभएछ, तैपनि धुरु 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 रुँदै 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 अब आफू त जानै पर्नेछ भनेर मनले मनलाई सम्हाल्दै, हे विधाता, मेरो लाटमा मेरो निधारमा के लेखिदिएछौ? सबै बहिनीहरूले, मेरा साना साना बहिनीहरूले, 33 कोटी बहिनीहरूले रोजेर छाने अनुसार अत्यन्तै लक्का जवान, अति सुन्दर अति पवित्र किसिमका पतिहरू पाउन पुगेका। आज मेरो बाले मेरो घरमा मलाई राख्नुभएको माइतीमा अत्यन्तै बुढी कन्या बनाउने बेलासम्म अब त के गर्नु कसो गर्नु, मलाई त यस्तो सन्यासी मर्न लागेको बुढोसँग विवाह गरिदिन थाले बाले भन्नुभयो। आफ्नो मनलाई आफै सम्हाल्दै सम्हाल्दै जानुभयो। यस्तै लेखेको रहेछ भाग्यमा, जस्तो भए पनि ठिकै छ, अब मातापिताले मेरा स्वामी दिएका स्वामी यिनै हुन् भनेर धैर्य धारण गर्नुभयो। त्यसपछि सन्यासी रूप महादेवले सतीदेवीतर्फ फर्केर भने, हे स्त्री, अब यहाँ बसेर के गर्ने, यहाँ बस्ने होइन, आफ्नो घर जानुपर्छ भनेर माता पितासँग बिदा मागेर जाउँ भन्नुभयो। स्वामीको यस्तो वचन सुनेर अहो मेरो पतिदेव हुन्छ, हजुरले जे भन्नुहुन्छ त्यही हुन्छ भनेर बिदा मागेर जाउँ है भनेर भन्नुभयो। हुन्छ, आज्ञा सुनेर हवस् भनेर मातापिताको नजिकै गएर, मातापिता अब आज्ञा पाए म पनि जाने थिएँ, मेरो पतिको घरमा जाने थिएँ, हजुरले यदि आज्ञा दिनुहुन्छ भने भन्न थाले।
अनि दक्ष प्रजापति र बिरणीले धैर्य धारण गरेर जाऊ है हाम्री छोरी जाऊ, ठिकै छ, आउन नभुल है छोरी, केही गाह्रो भयो भने भन है बाबा, हामीलाई भन, हामी छौँ भन्नुभयो। धेरै धेरै रुन थाल्नुभयो। आफ्ना मातापितालाई प्रणाम गरेर सन्यासी रूप महादेवको अगाडि लागेर हिँड्न थालिन्। अलि पर पर पुगिसके पछाडि त्यो सन्यासी अत्यन्तै बुढो भएका महादेवले के गर्नुभयो त भन्दा आज्ञा गर्नुहुन्छ, हे प्रिय, हे मेरी प्यारी, हे मेरी अर्धाङ्गिनी, हे मेरी धर्मपत्नी सती, घरबाट कहिले पनि बाहिर ननिस्केकी, सदा मुखमा अर्थात् सदा सधैँभरि सधैँभरि मुखमा मिठो मात्र खाएकी, सुखै सुखमा पालिएकी तिमी अत्यन्तै कोमलाङ्ग भएकी तिमीलाई परिश्रम पर्ला, सुस्त सुस्त हिँड मेरो बाबा, तिमी बिस्तारै बिस्तारै हिँड है भन्नुभयो। पतिको मधुर वचन सुनेर सतीदेवी भन्न थालिन्, हे स्वामी, म त हिँड्न सक्छु, म त बरु लक्का जवान छु, हजुर बुढो हुनुहुन्छ, हजुरलाई गाह्रो होला, बिस्तारै बिस्तारै हिँड्नुहोस् भनेर झन् आफ्नै पतिको हात समात्दै बिस्तारै बिस्तारै डोर्याउँदै डोर्याउँदै हिँड्न थालिन्। यसरी भनिन्। त्यसै किसिमले अनेक तरहका कुरा गर्दै गर्दै सतीदेवीले आफ्ना स्वामीको वृद्धावस्था देखेर, यी वृद्धावस्था भएका म युवती, मेरा स्वामीलाई कसैले केही गरी मेरो अपहरण गर्ने पो हुन् कि भन्ने डरले चिन्ताले एकछिन पनि आफ्नो पछाडि आफूले पतिलाई नछाडेर च्याप्प समाएर हातैमा समाएर लिएर हिँड्न थाले। गर्दा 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 कैलाशमा पुगेर महादेवले सतीदेवीको चरित्र हेर्नको लागि कैलाशकै टाकुरामा एउटा खरको झुपडी अत्यन्तै घाँसै घाँसले, कहिले कहिले हाम्रो चौधरी दाइ भाइ दिदीबहिनीहरूले बनाउनु भएको हुन्छ, कहिले नभए कटुकुरो बनाउँछन् पहाडतिर। पहाडतिर कटकुरो मकै खाने बाँदरलाई कुर्नको लागि बनाइन्छ घाँसको, होइन भने हिउँदमा चाहिँ अलिकति तल खेततिर गाई गोरुलाई लिएर गएर कृत्रिम कटेरो घर बनाइन्छ। त्यस्तै खरको घर देखाएर उत्पन्न गराउनु भयो। त्यही हे स्त्री, हे देवी, हाम्रो घर यही हो, आइपुग्यौ भन्दै औँलाले यसो गरेर देखाउन थाल्नुभयो। ल हेर त घर यही हो भनेर देखाउन थाल्नुभयो। घरभित्र जाऊ त भोक पनि लाग्यो, जे होला त्यही झिकेर खाऊ, मलाई परिश्रम भयो, धेरै गाह्रो भयो, म एकछिन यतै सुत्छु भन्नुभयो। 20 भाङ धतुरो खाएर बाहिरैतिर शिवजी सुत्नुभयो, अर्थात् महादेव सुत्नुभयो। सतीदेवीले त्यो खरको झुप्रो देखेर आफ्ना पिताको घर सम्झेर त्यो सुवर्णको घरमा बसेकी, सुनै सुनको घरमा बसेकी, त्यति आनन्द, नोकर चाकर सबै भएका, आहा कति रमाइलो भएको, आज यो घरमा म परेकी भनेर यसो हेर्न थालिन्। यताबाट हेर्ने बेला बाहिरबाट फुर्र हावाले हानेको छ, केही पनि छैन, एक सरो घाँस मात्रै बारेको छ। मनमा विषाद गरी आँखाबाट आँसुका धारा बगाइरहन् अलि बेरसम्म। फेरि मेरो कर्मले यस्तै परिहाल्यो, मेरो भाग्यमा यही पाइहालेँ, अब के गर्नु कसो गर्नु, म रोएर हुँदैन भनेर मन बुझाइन्। आफूले लिएर गएको त्यो रातो पछौरी झिकिन् र यो आँसु पुस्न थालिन्। आँसु पुछिन्, हुक्क हुक्क गर्दै रोइन् बरा। उता भाङ धतुरो खाएर शिवजी उतै ढोकामा पल्टिएका। सबै माकुराको जालो र कसिङ्गर मात्र देखिन्थ्यो त्यो घरमा, जताततै माकुराको जालो लागेको। बिस्तारै बाहिरबाट माटो र गोबर ल्याएर सँगै लिपेर थोरै भुस मिसाएर टाल्दै टाल्दै गइन् त्यो खरले बारेको त्यो सानो झुपडीलाई चिटिक्कको बनाउँदै बनाउँदै गइन्, सबै फालेर सफा पारिन्। अब स्वामी जागा भइसके पछाडि खाना के दिने होला भनेर यसो खाना राख्ने, अर्थात् यसो घैँ त्यो भकारी भन्छन् कि के भन्छन्, भण्डारा भन्छन्, त्यतातिर हेर्न गइन्। हेर्ने बेलामा त्यहाँ केही फेला पारिनन्। मनमा विषाद गरी महादेव सुतेको स्थानमा गएर खुट्टा मुनि बसिरहन्। 4 दिन बितिसके पछाडि यसो खुट्टामा पाउमा हात लगाउँदै हात मालिस गरिदिँदै गरिदिँदै त्यही महादेवको पाउलाई सिरानी मानेर आनन्दताको साथमा सुत्न थालिन्। त्यति आनन्द। ल हेर्नुहोस् त, अहिलेका सकेला कि त के सकिन्छ? 2 दिन आज बिहे गर्ने हो, भोलि मलाई यसो चाहिन्छ उसो चाहिन्छ, घरमा जाँदाको तेस्रो दिनमा भएन भने चौथो दिनमा डिभोर्स। अहिले त यस्तो पो हुने गर्छ त नि। त्यस कारणले तत्त्व ज्ञान भनेको खानुपर्छ। यसबाट नारीले सिक्नुपर्ने, पुरुषले सिक्नुपर्ने, सिकाउनु पर्ने, पतिव्रताको धर्म इत्यादि धेरै नीतिहरू यसभित्र रहेका छन्। स्वस्थानी व्रत कथा त्यो अर्थमा पनि सुन्न आवश्यक छ। हेर्नुहोस् त, घरमा केही छैन, खानु केही छैन, भएको अलिकति माटो ल्याएर त्यो झुपडीलाई टाल्दै टाल्दै गइन्। केही खुवाउँछु कि मेरा बुढा अलिकति लिटो पकाएर जाउलो बनाएर माड भए पनि खुवाएँ भने त बाँच्थे कि कठै बरा भन्ने भयो। अनि बाहिर भाङ धतुरो खाएर ढलेका श्रीमानको पाउमा गएर पाउ समाउँदै समाउँदै शिर पाउमा लगाएर सुतिन् आनन्दताको साथमा।
समय बित्दै गयो बित्दै गयो, केही समयमा 4 दिन बितिसके पछाडि महादेव यसो जाग्नुभयो, त्यहाँबाट आँखा जाग्नुभयो। सतीदेवीको मुखमा हेरेर हे पापिनी स्त्री, मलाई बाहिर एक्लै सुताएर आफू भित्र सुतिस् भनेर उल्टै श्रीमतीलाई गाली गर्न थाल्नुभयो। यसो गरे पनि तँलाई खानु पर्दैनथ्यो, केही खाइस् कि खाइनस् भनेर सोध्नुभयो। अनेक तरले रिसाउँदै रिसाउन लागेका देखेर हाँसिलो मुखले मेरो पतिदेव किन रिसाउनुहुन्छ, नरिसाउनुहोस् न, रिसाउने होइन नि, यता हेर्नुहोस् त भन्नुभयो। मुसुक्क हाँस्नुभयो। नरिसाउनुहोस् न, हाँस्नुहोस् त कति राम्रो देखिन्छ भन्नुभयो। पतिलाई खुसी बनाउन थाल्नुभयो। हेरेर हे स्वामी, हजुरलाई गहिरो निन्द्रा परेको देखेर जागा गराउन सकिनँ, म सुतेकी पनि छैन, यतिका दिन भयो मेरो आँखा यत्तिकै छ, हेर्नुहोस् त, तपाईँलाई केही हुन्छ कि, कोही सानो कुकुर आउँछ कि, वनका बाघ भालु केही आउँछन् कि, यस्तो अनकन्टार जङ्गलमा तपाईँलाई गाह्रो हुन्छ कि भनेर म त हजुरको रक्षा गरेर बसिरहेकी छु नि भनेर भनिन्। मैले त भण्डारामा जे भएको सबै कुरा खाइसकेँ, अब हजुरले के खानुहुन्छ, म त टन्न छु मेरो पतिदेव, मलाई भोकी छेस् भनेर पिर नगर्नुहोस्, हजुरले के खानुहुन्छ भनेर सोधिन्। सतीदेवी कस्ती भने सधैँ श्रृङ्गार गरेर रिसमा पनि रसमा पनि उज्यालो मुख गरेर स्वामीकै भक्तिमा चित्त लगाइरहन्थिन् सधैँभरि। नरुनुहोस् न है, अर्थात् तपाईँ दुखी हुने होइन भनेकी छिन्। कहिले पनि हेर्ने बेलामा रिसा मुखले हेर्दैनथिन्, सुन्दर हाँसेर मुसुक्क हाँस्ने हेर्ने गर्दथिन्, अति राम्रो। त्यति भनिसके पछाडि महादेवले भन्नुभयो, यहाँ के थियो र के खाइ होली कठै बरा भनेर बल्ल चिन्ता गर्न थाल्नुभयो। करुणा मूर्ति शिवलाई अत्यन्तै करुणा भयो र हे प्रिया, हे मेरी पत्नी, हे मेरी अर्धाङ्गिनी, यो घर होइन त्यो खरको भित्ता च्यातेर हेर त भनेर भन्नुभएको थियो। सतीदेवी भन्दछिन्, हे स्वामी, भएको घर नासेर अर्थात् भत्काएर पनि फेरि के देखाउनु, यो बल्ल बल्ल यति दुःख गरेर हिलोले छ्यापेर घर बनाएकी छु यति राम्रो, अब हावा छिर्दैन, भित्र न्यानो हुन्छ, हिँड्नुहोस् भनेर भन्ने बेलामा त्यो भित्तो फर्काउ त भनेर भन्नुभयो। भित्तो फर्काउन लगाउनु भयो। यसो भित्तो फर्काउन थालेको बेलामा भन्नुभयो, फेरि कसले बनाइदिएला, यति दुःख गरेर बनाए कि भन्नुहुन्छ। महादेवले जुरुक्क उठेर खरको भित्ता यसो लात्तीले हान्नुभएको थियो, उता पल्टियो। अनि उज्जवल कैलाशको दर्शन गराइदिनु भयो। अत्यन्तै सुन्दर, अत्यन्तै दिव्य, अनेक मणि माणिक्य जडेको, सुनै सुनले बनेको यस्तो दिव्य महल देखेर सतीदेवी प्रसन्न भएर मेरा पिता दक्ष प्रजापतिको भन्दा पनि अति सुन्दर घर रहेछ, अहो कति राम्रो, कति सुन्दर सुशोभित घर भनेर विचार गरिन्। अनि सन्यासी रूप महादेवले आफ्नो दिव्य रूपको दर्शन दिन सतीदेवीलाई चोकमा डाकेर लैजानुभयो। देवी यतातिर आऊ त, यो चोकमा बिचमा आऊ त भनेर भन्नुभयो। अनि भन्नुभयो, स्त्री, यो चोकको माझमा गाईको गोबरले मण्डलाकार बनाएर यसो गोलो बनाएर गाईको गोबरले लिप त, सुन्दर बनाऊ त भन्नुभयो। लिपिन्। अनि आज्ञा पालन गरिन् र त्यो लिपिन् सतीदेवीले। त्यस पछाडि त्यो लिपेको स्थानमा बसेर निर्मल स्फटिकको जस्तो विश्वम्भर मूर्तिको दर्शन दिनुभयो प्रभुले। कसलाई त भन्दा सतीदेवीलाई। अत्यन्तै बिचमा बस्नुभएको थियो, आनन्दले पद्मासनमा बस्नुभयो र हेर्ने बेलामा चाहिँ अनि बिस्तारै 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 कहिले कहिले देखिन्छ नि घामको छाया पर्दै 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 आयो भने ऐनालाई हेरिराखेको छ, एकैछिनमा घाम पर्दै गयो भने आँखामा झल्ल फेरि त्यो ऐनामा गएर प्रकाश परावर्तन भएको हुन्छ नि, हो त्यस्तै गरेर हेर्दै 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 जाने बेलामा अत्यन्तै स्फटिकको जस्तो झलझल झलझलाकार विश्वम्भर मूर्तिको दर्शन दिनुभयो। अनि सतीदेवीले मनमा आनन्द मानेर हर्षको आँसु बगाएर धन्य रहेछु हे जगदीश्वर महादेव, परब्रह्म परमात्मा स्वामी पाएँ भनी महादेवको फुलको माला बनाएर 3 पल्ट प्रदक्षिणा गरेर फेरि वरिपरि हिँडेर साष्टाङ्ग दण्डवत गरेर त्यस पछाडि खुसीका साथमा पतिदेवको प्रणाम गरेर पतिदेवलाई सम्मान गरेर शिव र शक्ति स्वरूपले सती र महादेव मिलेर रहँदा भए भन्ने सम्मको कथा यस अध्यायबाट प्रमाण गरियो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरीय व्रत कथायं सतीदेवी विवाह वर्णनम नाम चतुर्थ अध्याय। हरये नमः। श्री स्वस्थानी देव्यै नमो नमः। अब पुष्प लिएर हात जोडौँ है त। चतुर्थ दिनको अर्थात् आज चारौँ दिनको कथा हामीले हजुरलाई श्रवण गरायौँ। पुष्प लिएर हात जोडौँ। ओम होइन होइन, यो पवित्र एकैछिन पछाडि, अहिले पुष्प मात्र ल्याउँ है त। ओम उपनयतु मङ्गलम वः सकल जगन्मङ्गलालयः श्रीमन् दिनकर किरण निबोधित नवनलिनदलः निवेक्षण कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सत्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः साधनः सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोद्धारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। अब पवित्र पनि ल्याउँ, पवित्र ल्याउँ र फेरि हातमा ल्याएर नमस्कार गरौँ। ओम कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पये तत्। ओम श्री स्वस्थानी देव्यर्पणमस्तु। चढाइदिउँ। ल, आज चतुर्थ दिवसको कथा समापन भएको छ।